जगत, गरिमा, दारी, विक्रम अनि विक्रमकी श्रीमती र त्यो वकिल सबैजना मिलेर त्यहाँ मिटिङ गरेका हुन्छन् सीतालाई कसरी कमजोर बनाउने अनि डिभोर्स पेपरमा साइन कसरी गराउने भनेर। तर विक्रमकी बुढीले चाहिँ त्यसलाई जति सक्दो दुःख दिनुपर्छ भनेकी थिइन्, तर वकिलले चाहिँ दुःख दिने भनेर जे पाए त्यही गर्नु हुँदैन, अस्ति तपाईँहरूले त्यति ठुलो काण्ड मचाउनु भएको रहेछ, धन्न सीताले उजुरी गरिने, यदि त्यहाँ चाहेर सीताले उजुरी गरेको भए तपाईँहरू पक्राउमा पर्नुहुन्थ्यो, त्यही भएर अलिकति दिमाग चलाउनुहोस् भन्दै त्यो वकिलले त सीता कुन चाहिँ केटाहरूसँग नजिक छ, को को पुरुषहरूसँग नजिक छ, तिनीहरू सबैको नाम मुछेर गाउँमा यसरी हल्ला फैलाइदिनुहोस् कि गाउँलेहरूले पनि पताउन्। अनि त्यसपछि यो सबै कुराहरू सीताले सुनिसकेपछि सीता आफै कमजोर भएर डिभोर्स पेपरमा साइन गरोस्, यदि गर्दा पनि त्यसले डिभोर्स पेपरमा साइन गरिने भने अरू नै केही उपाय अपनाउला भनेर नयाँ योजना बनाउँछन्। अनि सबैजनालाई योजना मनपर्छ र त्यही योजना अनुसार हल्ला फैलाउन थाल्छन्। विक्रमकी बुढी पँधेरामा गएर ती महिलाहरूसँग सीताको बारेमा हुँदो नहुँदो भन्छन्, घिसिङसँग लागेकी छ भन्न भ्याउँछिन्, तर ती महिलाहरूले नपताउँदाखेरि त त्यही त नि बहाना बनाउन सजिलो भएको छ नि, एउटै अफिसमा काम गर्ने भन्यो मस्किँदै जिस्किँदै हिँड्ने, हामीले देख्दा त त्यसरी टाँसिएर हिँड्छन् भने एकान्तमा त जे पनि गर्छन् हो, तिनीहरूलाई त केही लाज सरम केही डरै छैन। त्यति गर्नका लागि त त्यो सीता घर छोडेर हिँडेकी हो नि। अझ मैले सुनेको त हेड सरलाई पनि आफ्नो मायाजालमा फसाएकी छे अरे भन्दाखेरि त ती गाउँकी महिलाहरूले हेड सरलाई चाहिँ त्यस्तो नभन्नुहोस् है, हेड सर भनेको हाम्रो अभिभावक जस्तो मान्छे हो। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढाउँ भनेर हेड सरको सपोर्टमा बोलेका थिए। अझ त्यो विक्रमको बुढीले त हो भयो खुब, तिनी पनि लोग्ने मान्छे नै हुन्, अब राम्री केटीले यस्तो आँखा सन्काएपछि कुन चाहिँ लोग्ने छोराको मन पग्लिँदैन र तिनलाई पनि त्यो सीताले त्यसरी नै मायाजालमा फसाइसकेकी छ कि त्यति गर्नका लागि त्यो घर छोडेर बाहिर बाहिर बस्दै हिँडेकी हो भन्छन्। यता विक्रमले पनि चौतारामा ती बुढाबुढीहरू बसेको ठाउँमा त्यो सीता त काम लाग्ने रहेनछ, पर्वतेसँग जिस्किँदै मस्किँदै टाँसिँदै हिँडेकी छे भनेर अनेक थरी भन्छन्। अनि त्यहीको एउटा बुढोले नि पर्वतेसँग हिँडेको त मैले नि देखेको हो भनिदिएका थिए। त्यसपछि त विक्रमलाई पुगिहाल्यो अनेक थरी भनेर, अझ मैले त हेड सरसँग पनि लागेकी छ भन्ने सुनेको थिएँ भन्छन्। अनि त्यो एउटा केटाले चाहिँ हेड सरसँग पनि भन्दाखेरि चाहिँ लास्टमा त फेरि मैले नि सुनेको कुरा हो के अरे, खै अब कति साँचो हो कति झुटो हो भन्छन्। त्यतिले मात्रै कहाँ हो र, यता दारीले होटेलमा चिया खाने ठाउँमा चार पाँचजना पुरुषहरूसँग पनि बसेर सीताकै बारेमा कुरा गरेका हुन्छन्। त्यो त काम नलाग्ने रहेछ। बिहे अघि पनि त्यसको गाउँमा केटो थियो अरे, त्यो केटोसँग मन भरिएपछि जगतेसँग बिहे गरी जगतेसँग मन भरिएपछि ऊ अहिले कता कता हिँड्दैछ। अब त कहिले पर्वतेसँग हिँड्ने, कहिले घिसिङेसँग हिँड्ने, कहिले हेडसरसँग हिँड्ने, अचम्मै छ है भनेर कुरा काट्छन्। अनि त्यहीँ बसेका एउटा केटा मान्छेले नि त्यही त नि मेरो बुढीले नि त्यस्तै भनेको थियो, हेडसरसँग पनि चक्कर चलेको छ अरे भन्दाखेरि दारीले फेरि ठिक्क पार्दै खै त्यो कुरा चाहिँ मैले अलि सुनिभ्याएको छैन भन्छन्। अनि नवीनले यी सबै कुराहरू सुनेर जाँदाखेरि कसको बारेमा कुरा गर्नुभएको भन्दाखेरि त कसको हुनु नि त्यही जगतेकी श्रीमतीको, त्यो त काम नलाग्ने रहेछ नि भनेर सीताको बारेमा नराम्रो भन्छन्। ती सबै कुराहरू नवीनले सुनेपछि घर आएर सुनाइदिन्छन्। अनि त्यसपछि त सृष्टि बा अनि आमा तिनैजना एकदमै छक्क पर्छन्, कतिसम्म खेदो गरेका होलान् है भन्दाखेरि। अनि सृष्टिले चाहिँ कसले होला यस्तो हल्ला फैलाएको भन्दा नवीनले जसले सीता भाउजूको नराम्रो चाहन्छ त्यसैले हो, जसलाई यो सबै गरेर फाइदा पुग्छ त्यसैले हो भनेका थिए। अनि सृष्टिले त पक्कै पनि यही गरिमाले होला, गरिमालाई नै फाइदा हुन्छ भाउजूलाई नराम्रो गर्यो भने, अब जसरी भए पनि भाउजूले डिभोर्स पेपरमा साइन गर्नुहुन्छ भनेर यो सबै योजना बनाएका हुन् भनेर कुरा गर्दा गर्दै गरिमा भित्रबाट आएर हावा नचलिकन पात हल्लिन्छ कि क्या हो, त्यही गर्नको लागि त घर छोडेर बाहिर बाहिर बसेकी नि, त्यो त रासलीला मचाउँदै हिँड्छे भन्दाखेरि त जगतकी आमा रिसाएर मुख सम्हालेर बोल है मेरो छोरी बुहारीको बारेमा जे पाए त्यही नबोल, बरु तैँले चाहिँ रासलीला मचाउँदै हिँड्छेस् होली, तँ चाहिँ त्यस्ती छेस् होली भनेर कराइदिन्छन्। अझ त्यति मात्रै कहाँ हो र, गरिमाले मुखमुखै लाएर मलाई जे पाए त्यही नभन्नु है आमा भन्दा म तेरो आमा होइन, मलाई आमा नभन्, मेरो छोरी बुहारीले चाहिँ कहिल्यै त्यस्तो गर्दैनन् भनिदिन्छन्। अनि सृष्टिले पनि आफूलाई भन्दा त रिस उठ्दो रहेछ नि त, अनि अर्कालाई भन्दाखेरि पनि रिस उठ्छ भन्ने सोच्नुपर्छ के भनेर कराइदिएपछि गरिमा रिसाउँदै जान्छन्। हुन त सीतालाई साथ दिने मान्छेहरू पनि धेरै छन्, तर साथ दिने हुन् भन्दैमा सीताले पनि त सबै कुराहरू सोचेर गर्न पाएकी छैन नि त, उनलाई पनि त एकदमै दबाब छ। अब यो कुराहरू मैले घर छोडेको कुराहरू गाउँमा फैलियो भने मेरी आमाले थाहा पाउँछिन् भन्ने सीतालाई एकदमै ठुलो डर छ। हुन त जगतको घरमा सीता बस्न नसकेर हेडसरको घरमा गएर बसेकी हुन्। सीतालाई पनि त हेडसरले छोरीकै जस्तो व्यवहार गरेका छन् र छोरी नै मानेका छन्, तर यो पापी समाजले बाउ छोरीको सम्बन्ध पनि किन भन्थ्यो र? कुरा काट्न नपरेको सीतालाई कसरी कमजोर बनाऊ भनेर लागि परिरहँदा हेर्नुहोस् त, बहिनीलाई जस्तो मान्थे। घिसिङले घिसिङलाई पनि नराम्रो भने, पर्वतले पनि पहिला जे जति गरे पनि अहिले भने सुध्रिएर भाउजू भनेका छन्, तपाईँले मलाई साथी जस्तो सोचे हुन्छ भनेर साथ दिएका छन्। अब हेडसरको त झन् के नै कुरा गरौँ, तर यो गाउँका मान्छेहरूले कुरा काटेर सीताको बारेमा यति नराम्रो फैलाइदिएका छन् कि अब यी सबै कुराहरू थाहा पाइसकेपछि सीता कमजोर भएर डिभोर्स पेपरमा साइन गर्लिन् त? कुनै पनि हालतमा सीताले त्यो डिभोर्स पेपरमा साइन गर्नु हुँदैन, डटेर सामना गर्नुपर्छ अनि त्यसरी कुरा काट्नेहरूको पछि लाग्नुहुन्न भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।